यसको आक्रोशका रूपमा चित्रण गर्ने गर्दछौँ। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि 23 गतेको घटना नै सामान्य प्रकृतिको घटना होइन। के अर्थमा भन्दाखेरि नेपालको राजनीतिक इतिहासमा 23 गते जुन प्रकारको प्रदर्शन भयो त्योभन्दा कैयौँ गुणा ठुल्ठुला प्रदर्शनहरू पनि इतिहासमा धेरै पटक भएका छन्। लाखौं लाखौं प्रदर्शनलाई नेपाल प्रहरीले व्यवस्थापन गरेको हामीले देखेका छौँ। भिड नियन्त्रण गर्नका लागि बल प्रयोग गरेको पनि देखेका छौँ र त्यस क्रममा उसले बल प्रयोग गर्दाखेरि फायरिङ गरेको पनि हामीले विभिन्न घटनाहरूमा देख्ने गरेका छौँ। तर 23 गतेको घटनामा जुन प्रकारको मानवीय क्षति भएको छ त्यस प्रकारको स्थिति विगतमा कहिले उत्पन्न भएको थियो कि थिएन भनेर भन्ने हो भने त्यस प्रकारको स्थिति कहिले उत्पन्न भएको थिएन। नेपाल प्रहरीले भिड व्यवस्थापनका सन्दर्भमा लाखौंको भिडको व्यवस्थापन गर्न सक्ने नेपाल प्रहरी त्यो दिन किन असफल भयो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि त्यो सामान्य प्रदर्शन मात्रै थिएन। त्यो प्रदर्शनलाई योजनाबद्ध रूपमा भिडन्तमा बदल्नका लागि गरिएका षड्यन्त्रहरूका कारणले नै मानवीय क्षति ठुलो भयो भन्ने कुरालाई बुझ्नु पर्दछ। अन्यथा राज्यका तर्फबाट गरिने बल प्रयोगमा त्यति ठुलो मानवीय क्षति हुँदैन थियो, हुन सक्दैन थियो। त्यस अर्थमा सामान्यतया राज्यले बल प्रयोग गर्दा भएको क्षतिका रूपमा त्यसलाई चित्रण गर्न खोज्यौँ भने त्यो 23 गतेको घटनालाई सही ढङ्गले हामीले विश्लेषण गरेको ठहर्दैन। अर्कोतर्फ नेपाल प्रहरीका तर्फबाट बल प्रयोगका सन्दर्भमा जति तरिकाहरू प्रयोग हुने गर्दछन्, अवरोध सिर्जना गर्ने, लाठीचार्ज गर्ने, पानीको फोहोरा प्रयोग गर्ने, टियर ग्यास प्रयोग गर्ने, त्यसपछि रबरको बुलेट प्रयोग गर्ने र अन्त्यमा बुलेट प्रयोग गर्ने, त्यो पनि कमरमुनि फायरिङ गर्ने भन्ने खालका मान्यताहरूका अभ्यासहरू चाहिँ विगतमा हुँदै आएका छन्। त्यस कारणले गर्दाखेरि जतिसुकै ठुला भिडन्तहरूमा पनि मानवीय क्षति एउटा घटनामा गोली लागेर मृत्यु हुनेको सङ्ख्या चाहिँ 5-6 जनाभन्दा ज्यादा चाहिँ कहिले पनि भएको हामी पाउँदैनौँ। घाइते हुनेहरूको सङ्ख्या चाहिँ 1.5-2 दर्जनभन्दा ज्यादा पुगेको हामी पाउँदैनौँ। तपाईँहरूमध्ये कतिलाई सम्झना हुनुपर्दछ, 2046 साल चैत्र 24 गतेको दिन नेपालको इतिहासको सबभन्दा ठुलो प्रदर्शनको आयोजना भयो रत्नपार्क क्षेत्रमा। एकैचोटि किर्तिपुरबाट आएको जुलुस, पाटनबाट आएको जुलुस, काठमाडौँबाट आएको जुलुस रत्नपार्क क्षेत्रमा आँट्ने स्थिति नै थिएन। टुडीखेल खुला मञ्चमा कार्यक्रम आयोजना गर्न खोज्दाखेरि नआँटिकन सडकमा पोखिने स्थिति उत्पन्न भयो र त्यो सडकको जुलुस एकैचोटि दरबार मार्गतिर प्रवेश गर्न खोज्दाखेरि महेन्द्र शालिगनेरी सुरक्षा निकाय र चाहिँ आन्दोलनकारीका बीचमा भिडन्त भयो र त्यो भिडन्तका क्रममा सुरक्षा निकायले त्यति बेलाको दरबारको रक्षा गर्ने नाममा चाहिँ फायरिङ गर्दाखेरि पनि मानिसहरू कति हताहत भए भनेर भन्दाखेरि त्यही स्पोर्टमा हताहत हुनेहरूको सङ्ख्या 5-7 भन्दा बढी थिएन। तर बानेश्वरमा रहेको 15-20 हजारको जुलुसमा त्यस प्रकारको परिस्थिति किन उत्पन्न भयो भन्दाखेरि त्यो चाहिँ सामान्य जुलुससँगको भिडन्तको विषय मात्रै थिएन। त्यहाँ युवाहरूलाई नरसंहार गरिसकेपछि मुलुकलाई अस्थिरतातर्फ लैजान सकिन्छ भन्ने नियोजित प्लान अन्तर्गत त्यस प्रकारको हिंसाको वातावरण सिर्जना गर्ने काम भएको थियो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले सुरुदेखि नै के मान्यता राख्दै आएको छ भन्दाखेरि 23 र 24 गतेको दुवै घटनाको निष्पक्ष छानबिन हुनुपर्दछ, घटनाका दोषीहरूलाई कारवाही गरिनुपर्दछ भन्ने मान्यतालाई अगाडि सारेको छ। तर एक थरी मान्छेहरू सुरुदेखि नै के भनिरहेका छन् भन्दाखेरि यो हिंसा राज्यका तर्फबाट भएको हिंसा हो, त्यस अर्थमा राज्यका तर्फबाट भएको हिंसाको जिम्मेवार राज्यको नेतृत्वकर्ता गृहमन्त्री प्रधानमन्त्री हुनुपर्दछ भन्ने अर्थमा चाहिँ समाजलाई भड्काउने हिसाबले जे गतिविधि गरे त्यो आफैमा प्रायोजित छ भन्ने कुरालाई बुझ्नुपर्दछ। हिंसा सिर्जना गर्नका लागि पनि योजना बनाउने, हिंसा पछाडि चाहिँ जसमाथि प्रहार केन्द्रित गर्नुपर्ने हो त्यसलाई लक्षित गरिकन चाहिँ एक प्रकारले सोसल मिडियाका माध्यमबाट क्याम्पेन चलाउने सम्मका कामहरू चाहिँ त्यो स्वतस्फूर्त कुराहरू होइनन्, ती प्रायोजित थिए भन्ने कुरालाई बुझ्नुपर्दछ। 24 गतेका दिन जे भयो के त्यो सामान्य आक्रोशको विषय हो? 23 गतेको घटनाको आक्रोशका रूपमा 24 गतेको घटना ल राज्यले दमन गर्यो, प्रहरीमाथिको आक्रोश केही हदसम्म बुझ्न सकिएला, जसले दमन गर्यो भनेर आरोप लाग्यो त्यसमाथिको आक्रोश वा सरकारमाथिको आक्रोश सामान्य रूपमा बुझ्न सकिएला। तर त्यो आक्रोश अदालतमाथि कसरी पोखिन्छ? त्यो अदालत बानेश्वरको दमनको अङ्ग हो। एक ठाउँको अदालतमाथि आक्रोश त पोखिया छैन, देशैभरिका अदालतमाथि आक्रोश पोखिन्छ। त्यस अर्थमा जेनजी युवाको मागसँग अदालतको आक्रोशको कुनै सम्बन्ध छ? अथवा नेपालको लोकतान्त्रिक गणतन्त्रको सिम्बोलका रूपमा रहेको राष्ट्रपति, जसका बारेमा हाम्रो लोकतन्त्रले र संविधानले के भन्छ भन्दाखेरि राष्ट्रपतिले कहिले गल्ती गर्दैनन्, किनकि राष्ट्रपतिले आफ्ना तर्फबाट केही काम गर्दैन, आफ्ना तर्फबाट काम नगरेपछि गल्ती पनि हुँदैन भनेर स्थापित गरिएको संस्थाको केन्द्रीय कार्यालय शीतल निवास प्रति आक्रोश पोख्नुपर्ने विषय केही छ? केन्द्र सरकारसँग जोडिएको घटनाको आक्रोश प्रदेश सरकार र स्थानीय सरकारमा पोखिन्छ? ल 23 गतेको घटना प्रदेश सरकारले दमन गरेको घटना त होइन हो। 23 गतेको घटना स्थानीय सरकारले दमन गरेको घटना हो, त्यो पनि होइन। आक्रोश त्यहाँ पोखिन्छ। र तपाईँ हामीले बुझ्ने कुरा के छ भन्दाखेरि काठमाडौँ उपत्यकाभित्र चाहिँ प्राय सबै पालिकाहरू र वडा कार्यालयहरूमा आगो लगाइँदा काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय त केही पनि भएन त। आक्रोश भने पनि छानेर हुन्छ र वडा कार्यालय चाहिँ जल्ने, महानगरपालिकाको केन्द्रीय कार्यालय चाहिँ केही पनि नहुने, यस्तो हुन सक्दछ? आक्रोशले छुट्याउँछ, यसलाई गर्ने यसलाई नगर्ने भनेर छुट्याएर आक्रोश प्रकट हुन्छ? हुँदैन त। अर्कोतिर म तपाईँलाई बताउन चाहन्छु, नेपालका राजनीतिक दलहरूमाथि को आक्रोश भनेर मान्ने हो भने एक वर्ष अगाडि सरकारका मन्त्री भएको पार्टीका रूपमा रहेको स्वतन्त्र पार्टीमाथि, उनीहरूका कार्यालयमाथि, उनीहरूका नेताका घरहरूमा कुनै प्रकारको क्षति पुगेको छ? स्वतस्फूर्त आक्रोश हो भने त त्यसले त छनौट त गर्दैन त, गर्छ र। अर्कोतर्फ चाहिँ हामीले के कुरा बुझ्नु पर्दछ भने जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा आक्रोश व्यक्त हुने कुरा एउटा कुरा हो। जसै घटना कहाँ घट्यो भन्दाखेरि काठमाडौँ उपत्यकामा अथवा बानेश्वर क्षेत्रमा, त्यो पेरिफेरीमा आक्रोश प्रकट हुने कुरा मानवीय मान्न सकिन्छ, मान्छेले घटनामा परेपछि आक्रोश व्यक्त गरे भन्ने कुरा। तर देशैभरि प्रहरी कार्यालय छानी छानीकन चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने खालको कुरा चाहिँ सामान्य कुरा हो। अर्थात् यहाँ हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि राष्ट्रको सामर्थ्यलाई कमजोर पार्ने षड्यन्त्र त्यसभित्र अन्तर्निहित छ। सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, लोकतन्त्रको सुरक्षाको पहिलो आधारका रूपमा रहेको नेपाल प्रहरी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारका रूपमा रहेको चाहिँ संसद, प्रदेश सरकार, प्रदेश सभा, स्थानीय सरकार र लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राजनीतिक दल र तिनका नेता कार्यकर्ता सबैमाथि प्रहारको निशाना सोझ्याउने कुरा यो सामान्य घटना हो, जनताको आक्रोश हो, युवाहरूको आक्रोश हो भन्ने र विश्लेषण गर्ने काम गर्दछौँ भने हामी तथ्यसँग होइन, आग्रहमा आधारित भएर सोध्दछौँ भन्ने कुरा त्यसले बताउँछ। त्यस अर्थमा हामीले कुनै पनि घटनाक्रमलाई तथ्यका आधारमा वस्तुगत ढङ्गले विश्लेषण गर्ने सामर्थ्य राख्नुपर्दछ। यो सन्दर्भका बारेमा अन्तर्राष्ट्रिय रूपमा दुईवटा रिपोर्टहरू बाहिर आए, जसले हामीलाई बुझ्नका लागि एक हदसम्म सहयोग पुर्याउँदछ भन्ने मलाई लाग्दछ। पहिलो रिपोर्ट के थियो भन्दाखेरि त्यो इजरायलको कुनै एउटा संस्थाले अध्ययन गरेको भनेर सार्वजनिक भयो। त्यो रिपोर्टको सार के थियो भने नेपालमा जेनजीका नामको आन्दोलनलाई सञ्चालन गर्नका लागि सोसल मिडियाको प्रयोग कसरी गरियो भन्ने कुराको विश्लेषण। किनकि अहिलेको आन्दोलनमा सबभन्दा ज्यादा प्रयोग भएको त सोसल मिडिया थियो। सोसल मिडियाका माध्यमबाट आन्दोलन गरियो। त्यो आन्दोलनमा सोसल मिडियाको कसरी प्रयोग भयो भन्ने कुराका सन्दर्भमा त्यसले गरेको निष्कर्षले के बताउँदछ भन्दाखेरि नेपालको जेनजी आन्दोलनमा सक्रिय रहेका सोसल मिडियाका एकाउन्टहरूमध्ये फेसबुक, ट्विटर आदि इत्यादिका परिचालित एकाउन्टहरूमध्ये 34% एकाउन्टहरू चाहिँ फेक एकाउन्टहरू सक्रिय भएका थिए। ती फेक एकाउन्ट चाहिँ षड्यन्त्रको हिस्सा होइन। आक्रोशबाट समाजलाई आफ्नो आक्रोश पोख्ने मान्छेले चाहिँ छतमा आक्रमण गर्दछ। छतमा आक्रमण भनेको त सुनियोजित हुने गर्दछ, एउटा घातक उद्देश्यका लागि हुने गर्दछ भन्ने कुरा त छद्म तरिकाले प्रयोग गर्दछ। त्यो कुनै आम नागरिकले गर्ने विषय त होइन। 34% एकाउन्ट चाहिँ त्यति बेला जेनजी आन्दोलनलाई भड्काउनका लागि प्रयोग भएका एकाउन्टहरू चाहिँ फेक एकाउन्ट रहेछन्। अर्कोतिर उनीहरूले प्रयोग गरेका सामग्रीहरूमध्ये करिब 33% सामग्रीहरू चाहिँ एक प्रकारले एआई जेनेरेटेड कृत्रिम सामग्रीहरूद्वारा चाहिँ समाजलाई भड्काउने खालको काम भएको रहेछ भन्ने कुराको निष्कर्ष त्यसले निकाल्यो। अर्थात् आक्रोश पैदा गर्नका लागि षड्यन्त्रको प्रयोग गरिएको रहेछ, षड्यन्त्रकारी संलग्न रहेछन्, षड्यन्त्रको प्रयोग गरिएको रहेछ। अर्थात् प्रस्तुत गरिएका सामग्रीहरू वास्तविक सामग्री होइन, काल्पनिक सामग्रीहरू र आजको कृत्रिम भौतिकताको प्रयोग गरिकन, एआईको प्रयोग गरिकन तयार गरिएका सामग्रीद्वारा चाहिँ हाम्रा युवाहरूलाई भड्काउने काम, नेपाली जनतालाई भड्काउने काम गरिएको रहेछ भन्ने कुराको तथ्य बाहिर आयो। त्यस अर्थमा हामीले यो तथ्यलाई मनन गरिकन चाहिँ 23 र 24 को घटना कुन रूपमा ध्वंसात्मक विद्रोहमा परिणत गर्ने काम भयो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ अर्को एउटा रिपोर्ट सार्वजनिक भयो, तपाईँहरूले कति याद गर्नु भएको छ। त्यो रिपोर्ट अमेरिकाबाट प्रकाशित हुने एउटा पत्रिकाले नेपालको आन्दोलनका सन्दर्भमा भएको आगजनी, तोडफोड र लुटपाटका सन्दर्भका बारेमा एउटा रिपोर्ट सार्वजनिक गर्यो। त्यो रिपोर्टको निष्कर्ष के रह्यो त भन्दाखेरि जुन प्रकारको आगजनी अत्यन्त छोटो समयमा असाधारण क्षति पुर्याउने हिसाबले जुन आगजनी भयो, त्यो आगजनीका सन्दर्भका बारेमा त्यसले निकालेको निष्कर्ष के छ भनेर भन्दाखेरि त्यस प्रकारको तोडफोड, हिंसा र आगजनी स्वतस्फूर्त रूपमा हुनै सक्दैन। ऊ के भन्छ भन्दाखेरि यस प्रकारको आगजनीलाई परिणाममा बदल्नका लागि एक महिनाको तयारी चाहिन्छ। योजनाबद्ध ढङ्गले काम गर्दाखेरि एक महिनाको तयारी चाहिन्छ। विशेष क्षमता भएका मान्छेहरूले योजना बनाउने हो भने कम्तीमा 15 दिनको तयारीमा मात्रै यी कामहरू हुन सक्दछ। बुझ्नु भएन? कम्तीमा 15 दिनको तयारीले मात्रै जति ध्वंस गरियो त्यो ध्वंस गर्ने तयारीको समय कति लाग्दछ भन्दाखेरि न्यूनतम 15 दिन लाग्दछ भनेर त्यसले रिपोर्ट सार्वजनिक गर्यो। त्यति मात्रै भनेन त्यसले, जसरी तीव्र ढङ्गले आगजनी र क्षति पुर्याउने काम भयो, त्यस प्रकारको कामका लागि सामान्य प्रकारको पेट्रोलियम पदार्थको प्रयोगद्वारा त्यो सम्भव हुँदैन भन्ने। जस्तो कि हामी चाहिँ आगजनी गर्ने कुरामा पेट्रोल, डिजल, मट्टीतेल आदि इत्यादिको प्रयोग गरिकन आगजनी गरेर देख्ने गर्दछौँ। त उसले के भन्यो त भन्दाखेरि नेपालमा 24 गतेका दिन जुन प्रकारको आगजनी भएको छ त्यो आगजनी सामान्य पेट्रोलियम प्रडक्टको कारणले मात्रै हुन सक्दैन। त्यो आगजनीमा विशेष प्रकारको रसायनको प्रयोग गरिएको हुनुपर्दछ र के रसायन प्रयोग गरियो भन्ने कुरा नेपाल सरकारले परीक्षण गरेको हुनुपर्दछ। कम्तीमा फोरेन्सिक टेस्टका लागि चाहिँ त्यो काम गरिएको छ कि छैन भन्ने प्रकारको जिज्ञासा सहितको रिपोर्ट चाहिँ अमेरिकाबाट प्रकाशित हुने पत्रिकाको रिपोर्टमा आएको छ। यी दुईटा तथ्यले तपाईँ हामीलाई बुझ्न सहयोग पुर्याउँदछौँ। के सहयोग पुर्याउँदछन् भन्दाखेरि जसरी नियोजित ढङ्गले नेपालमा 23 गतेको घटनामा भएको मानवीय क्षतिको आक्रोशका रूपमा 24 गतेको घटना भनेर जसरी विश्लेषण गर्ने प्रयत्न गरिएको छ, त्यो विश्लेषण चाहिँ सत्य होइन। त्यस अर्थमा हामीले घटनाक्रमलाई कसरी हेर्ने भन्ने खालको कुराका सन्दर्भमा त्यो हिसाबले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ कतिपयलाई के कुरा लागिरहेको छ भन्दा यत्रो घटना घट्दाखेरि अब सरकारले किन थाहा पाउन सकेन, होइन, पार्टीले किन थाहा पाउन सकेन भन्ने कुराका सन्दर्भका बारेमा प्रश्न गरिरहेको हामी सुन्ने गर्दछौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि षड्यन्त्रहरू पत्ता लागे त षड्यन्त्रहरू असफल भइहाल्छ। समयमै थाहा नपाउँदा षड्यन्त्रहरूले क्षति पुर्याउनु त हो नि। र त्यो हाम्रो जस्ता मुलुकहरूमा मात्रै होइन, विकसित भनिएका मुलुकहरूमा पनि षड्यन्त्रका कारणले ठुला क्षतिहरू भएको हामी देख्ने गर्दछौँ। दुई दिन पहिले नयाँ दिल्लीकै व्यस्त ठाउँमा कार बम विस्फोट भयो। त्यहाँको सुरक्षा निकाय, गुप्तचर निकाय असफल भयो नि, किनभने षड्यन्त्र भने चाहिँ जहिलेसुकै पनि प्रतिरोध गर्ने शक्तिभन्दा अगाडि हुन्छ र षड्यन्त्र सफल हुन्छ। तर नेपालमा नेकपा एमाले र नेकपा एमालेको नेतृत्वको सरकारका विरुद्धमा विभिन्न प्रकारका शक्तिहरू केन्द्रित भएर षड्यन्त्रमा संलग्न भएको भन्ने कुरा त हामीले पहिले नै पहिचान गरिकन चाहिँ विश्लेषण गरेका थियौँ त, नगरे हो र। अघि अध्यक्ष कमरेडले अन्तर्पार्टी निर्देशन 12 भन्नुभयो, त्यो 12 हेर्नुभयो भने अन्तर्पार्टी निर्देशनमा चार प्रकारका शक्तिहरू योजनाबद्ध ढङ्गले नेकपा एमालेका विरुद्धमा साइबर हमलाको तहमा क्रियाशील छन्। त्यसको सामना गर्नका लागि हाम्रो सिङ्गो पार्टी पङ्क्ति सशक्त रूपमा प्रतिवादमा उत्रनु पर्दछ, हामीले निर्देशन गरेका छौँ। अहिले पनि पढ्नुभयो भने चार प्रकारका शक्तिहरू कुन हुन् भनेर हामीले लेखेका छौँ त्यहाँ। त्यसमा पहिलो शक्ति बाह्य शक्ति, विदेशी शक्ति, जो हाम्रो पार्टीलाई कमजोर बनाउनका लागि, राष्ट्रिय शक्तिलाई कमजोर बनाउनका लागि लागिरहेको छ भनेका छौँ। दोस्रो, हामीले नेपालमा राज संस्थाको पुनर्स्थापनाको अभियान चलाइरहेका र अभियानमा असफल भइसकेपछि निराशा र कुण्ठा पोख्न उद्धत भएका राजावादीहरू एमालेका विरुद्ध केन्द्रित छन् भनेका छौँ। फाल्गुन चैततिर त उनीहरू राजा आयो भन्ने कुरामा एक प्रकारले विश्वस्त भएर अभियान चलाइरहेका थिए। त्यसलाई असफल कसले बनायो भन्दाखेरि नेकपा एमाले, त्यसको नेतृत्वको सरकारले। त्यस अर्थमा उनीहरू हाम्रा विरुद्धमा सुनियोजित ढङ्गले साइबर हमला गरिरहेका छन् भनेर हामीले विश्लेषण गरेका थियौँ। तेस्रो शक्ति 32 नम्बर म्याजिक नम्बर भन्दै 5 वर्ष शासनको सपना देखेका माओवादीहरू काङ्ग्रेस एमाले मिलेपछि चाहिँ हतोत्साहित भएका छन्, निराश भएका छन्। त्यो निराशा र कुण्ठालाई उनीहरूले एमालेको विरुद्धमा, एमाले नेतृत्वको सरकारका विरुद्धमा प्रायोजित हमलामा बदलेका छन् भनेर भनेका छौँ। र चौथो शक्तिका रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी र पपुलिस्टहरू, एनार्किस्टहरू चाहिँ यति बेला एमाले र एमालेको नेतृत्वको सरकारका विरुद्ध परिचालित छन् भनेको छ। अब तपाईँहरू 24 गतेको घटनामा विभिन्न ठाउँमा आगजनी, तोडफोड गर्ने, हिंसा मचाउने मान्छेहरूका अनुहार हेर्नुभयो भने यिनै चारवटा शक्तिद्वारा निर्देशित छन्। या त विदेशी लगानीका बाट सञ्चालित एनजिओ आइएनजीद्वारा निर्देशित मान्छेहरू छन्, होइन? या त यिनै तीनवटा शक्ति छन्। राजावादी देखिन्छन्, माओवादी देखिन्छन्, रासोपा र बालेन लगायतका स्वतन्त्र एनार्किस्टहरू देखिन्छन्। यही होइन। त्यस अर्थमा नेकपा एमाले र नेकपा एमालेका विरुद्ध को परिचालित छ भन्ने कुरा हामीले 24 गते घटना घटेपछि भने होइन, त्योभन्दा पहिले नै हामी यस प्रकारका प्रवृत्तिहरू हाम्रा विरुद्ध केन्द्रित छन् भनेर विश्लेषण गरेकै थियौँ। त अर्कोतिर युवाहरूको असन्तुष्टिको कुरा, पछिल्लो समय नेपालमा युवाहरूलाई मूलधारको राजनीतिबाट अलग गर्ने जुन नियोजित खेल भइरहेको छ, त्यो खेलका सन्दर्भमा त पार्टी त आज हो र 79को निर्वाचनको परिणाम पछाडि लगातार रूपमा हामीले युवाका बीचको पार्टी काम, मिसन ग्रासरुटका समयमा हरेक वडामा 10 युवा पहिचान गर्ने, नेतृत्व विकासको तालिम दिने भने होइन। 79-80को निर्वाचन पछाडि त्यसपछि हामीले हरेक अधिवेशनमा युवाहरूको आरक्षणको कुरा, यो 23-24 घटना पछाडि मात्रै भने हो र प्रदेश कमिटीमा 10% 40 वर्ष मुनिका युवा, जिल्ला कमिटीमा 15% 40 वर्ष मुनिका युवा, पालिका कमिटीमा 20% 40 वर्ष मुनिका युवा, वडा तहमा 33% 40 वर्ष मुनिका युवाहरूलाई पार्टीमा समावेश गर भनेर परिपत्र जारी गरे होइन र। र युवाहरूलाई हाम्रा विरोधीहरूले भड्काउन लागे भन्ने कुरा थाहा पाएर हामीले वैशाख 11 का दिन, जनताले जितेको दिन युथ सेलिब्रेसनको आयोजना गरे होइन र। तर त्यसका बावजुद पनि हामीले युवाहरूको विश्वास जित्न सक्यौँ। किन त्यसो भयो भन्दाखेरि हाम्रो योजनाभन्दा षड्यन्त्रको योजनाहरू सङ्गठित र चाहिँ आक्रामक भए र हामी डिफेन्सिभ भयौँ। हाम्रो कार्यकर्ता पङ्क्तिलाई हामीले चाहिँ षड्यन्त्रका विरुद्ध जसरी जुर्मुराएर परिचालित गर्न सक्नु पर्दथ्यो हामीले गर्न सकेनौँ। सत्य त यही हो नि। कस्तो अवस्था रह्यो त भनेर भन्दाखेरि एक प्रकारले भन्ने हो भने पछिल्ला समयहरूमा सबै काम त सरकारको जस्तो, सबै काम त नेताको जस्तो मनोविज्ञानले आम जनतासँग पार्टीलाई जोड्ने कुरामा, पार्टीका उद्देश्यसँग जनतालाई परिचालित गर्ने कुराहरूमा कमी रहेकै हो। कतिपयले भन्ने गर्नुहुन्छ कमी स्वीकार गर्दैन एमाले, कमी त यस प्रकारका कमी रहेकै हुन्, तर गर्दै नगरेको गल्ती कमजोरी हामीले कबुल गर्नुपर्दछ र 23 गतेको घटनाको जिम्मा लिनुपर्दछ भन्ने खालको कुरा, घटना षड्यन्त्र अन्तर्गत गर्दछ, अर्काले जिम्मा लिइदिनुपर्छ भन्ने कुराको आग्रहलाई हामी स्वीकार गर्न सक्दछौँ। हामी त षड्यन्त्रको विरोध र भण्डाफोर गरिकन भविष्यमा हाम्रा नागरिकहरूको असुरक्षा नहुने वातावरण सिर्जना गर्ने कुराको सङ्कल्पका साथ हामी षड्यन्त्रकारीहरूको पहिचान गर्ने र उनीहरूलाई दण्डित गर्ने अभियानको नेतृत्व गर्न चाहन्छौँ। होला अहिलेको सरकार त्यही आन्दोलनको जगमा बनेको सरकार भएका कारणले गर्दाखेरि उसले अपराधीहरूलाई पहिचान गर्ने र दण्डित गर्ने कुरामा उदासीनता देखाउन सक्दछ। त्यो षड्यन्त्र भइराखेको छ। खुलेआम रूपमा आगो लगाउँदै हिँड्नेहरू, लुटपाट गर्दै हिँड्नेहरू दृश्यमा त देखिन्छ नि त, देखिँदैन? युट्युबमा, रिलमा, भिडियोमा अनुहार त देखिरहेका छन्। के त्यो कारवाही गर्नका लागि चाहिँ के छानबिन आयोग गठन गर्नु पर्दथ्यो र? पहिचान भइसकेका मान्छेहरूका सन्दर्भमा छानबिन के का लागि त भन्दाखेरि त्यस प्रकारको परिस्थिति निर्माण गर्ने कुराका सन्दर्भमा गोप्य रूपमा षड्यन्त्र गर्नेहरूको पहिचान गर्नका लागि छानबिन आवश्यक हो। देखेका मान्छे छानबिन गर्ने भन्ने कुरा त होइन नि त। जे देखेका मान्छे त दण्डित गर्नुपर्छ। फौजदारी अभियोगमा कोही उतारू हुन्छ भने जेसुकै आवरणमा भए पनि फौजदारी अपराध गर्नेहरू चाहिँ उन्मुक्ति पाउन सक्दैन, दण्डित हुनै पर्दछ, तब मात्रै नागरिकले सुरक्षाको प्रत्याभूति गर्न सक्दछन्। यो प्रश्नलाई अल्मल्याउने खालको कुरा चाहिँ उचित हुन सक्दैन। त्यस अर्थमा हामीले हाम्रो पार्टीका तर्फबाट के कुरा बुझ्नु पर्दछ भन्दाखेरि दृष्टिकोणमा हामी स्पष्ट हुनुपर्दछ र हाम्रो पार्टीका तर्फबाट यस प्रकारको घटनाका सन्दर्भका बारेमा जुन प्रकारको दृष्टिकोण हामीले अवलम्बन गरेका छौँ त्यसका पक्षमा व्यापक जनतालाई परिचालित गर्ने उद्देश्यका साथ हामीले आफूलाई परिचालित गर्नुपर्दछ। कतिपयले भन्ने गर्नुहुन्छ होइन, फाल्गुन 21 मा चुनावको मिति घोषणा भइसकेको छ, चुनावमा सामेल भयो भने त मुलुक त फेरि लोकतन्त्रतर्फ फर्किहाल्यो नि भन्ने हिसाबले विश्लेषण गर्ने गर्नुहुन्छ। यत्रो राष्ट्रमाथि क्षति पुर्याउने काम फाल्गुन 21 मा चुनाव गरेर फेरि संसदलाई सार्वभौम सत्ता जिम्मा लगाउनका लागि गरे षड्यन्त्र होला। यति सजिलै उनीहरूले चुनाव गराइदिएर फेरि दलहरूलाई सत्ता सुम्पिन तयार होलान्? त्यो त उनीहरूले खुलेआम भनिरहेका छन्। राजनीतिक दल र तिनका नेताहरूलाई चुनावमा भाग लिने कुराबाट हामी रोक्दछौँ भनेर चाहिँ खुलेआम रूपमा भनिराखेकै छन्। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरा षड्यन्त्रलाई सामना गर्ने कुरा, त्यसको प्रतिवाद गर्ने कुरा आवश्यक छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा म कमरेडका बिचमा के कुरा बताउन चाहन्छु त भन्दाखेरि 23 र 24 गतेको घटनाका सन्दर्भका बारेमा त्यसको निष्पक्ष छानबिन हुने कुरा, षड्यन्त्रहरूलाई पहिचान गर्ने कुरा, षड्यन्त्रकारीहरूलाई दण्डित गर्ने कुरा, तोडफोड लुटपाट र आगजनीमा संलग्न अपराधीहरूलाई पहिचान गरेर दण्डित गर्ने कुरा मुलुकलाई फेरि लोकतन्त्रको दिशातर्फ फर्काउने, शान्तिको दिशातर्फ फर्काउने कामका लागि आवश्यक छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ चुनावका लागि वातावरण तयार गर्ने कुराका सन्दर्भका बारेमा राजनीतिक दलसँग संवादै गर्न नचाहने सरकारको नेतृत्वमा चुनावको वातावरण बन्न सक्दछ। मुलुकमा हत्या, हिंसा, अराजकता र आतंक सिर्जना गर्ने कुरामा उद्धत रहेका व्यक्तिहरूलाई नियन्त्रण नगर्ने सरकारले चुनावको वातावरण बनाउँछ। हिरासतबाट भागेका कैदीबन्दीहरू खोजी नगर्ने सरकारले, लुटिएका हतियार फिर्ता नल्याउने सरकारले, लुटिएका गोली बारुद चाहिँ फिर्ता नल्याउने सरकारले शान्ति सुरक्षाको वातावरण तयार गर्न सक्दछ। त्यस अर्थमा सबभन्दा पहिलो आवश्यकता के हो त भन्दाखेरि मुलुकमा शान्ति सुरक्षा र अमन चैनको वातावरण तयार गर्ने कुरा चाहिँ सर्वाधिक प्राथमिकताको विषय हो भन्ने कुरालाई बुझ्नु पर्दछ र त्यो काममा सरकार लागेको छ कि छैन भन्ने कुराले चुनावी वातावरण बन्छ कि बन्दैन भन्ने कुरालाई निर्धारण गर्दछ। अर्कोतिर 23 र 24 गतेको आन्दोलनले सबभन्दा ज्यादा मनोबल कसैको गिरेको छ भने एक नम्बर मनोबल गिरेको शक्ति कुन हो त भन्दाखेरि नेपाल प्रहरी। त्यही होइन, नेपाल प्रहरीको मनोबल उच्च नबनाइकन, उनीहरूलाई साधन स्रोतले सक्षम नबनाइकन उनीहरूले चुनावका समयमा सुरक्षाको प्रत्याभूति प्रदान गर्दछन् भन्ने कुराको विश्वास जनतामा पैदा हुन्छ। जबकि नेपाल प्रहरीले आफूमाथि आक्रमण गर्नेहरूलाई कारवाही गर्न खोज्दाखेरि रोक्ने सरकार छ, त्यो सरकारको नेतृत्व र संरक्षणमा नेपाल प्रहरीको मनोबल बढ्न सक्दछ? बढ्न सक्दैन। हामी वातावरण वातावरण भन्छौँ, वातावरणका लागि त त्यो चिज महत्त्वपूर्ण होला नि त। त्यसपछि लोकतन्त्रको नेतृत्वकर्ता को हो त भन्दाखेरि राजनैतिक दलहरू, यही होइन। राजनैतिक दलहरू, तिनीहरूका कार्यालयहरू तोडफोड गरिएको, आगजनी गरिएको, नेताहरूका घरहरू जलाइएको, उनीहरूलाई असुरक्षित बनाइएको र देशको सबभन्दा लोकप्रिय पार्टीको अध्यक्षलाई स्थान हद गरिएको, बाहिर जान पाइँदैन भनेर, उपत्यकाभन्दा बाहिर जान नपाउने गरी चुनावको अभियानको नेतृत्व हुन्छ? जो जनताका बीच सबभन्दा लोकप्रिय छ त्यो पार्टीको नेता चाहिँ बाहिर जान नपाउने, तर गर्ने के भन्दा चुनाव गर्ने रे, त्यो हामीले पत्याइदिनु पर्ने रे, त्यो मिल्छ? त्यस अर्थमा यो सरकार चुनावका पक्षमा छ भन्ने कुरा उसका व्यवहारले देखिने हो। अर्कोतिर सबभन्दा महत्त्वपूर्ण पक्ष त के होला त भन्दाखेरि चुनाव हुनु भनेको जनता निर्भयताका साथ मतदान केन्द्रमा गएर मतदान गर्ने वातावरण तयार गर्नु होला नि त, होइन र? तर अहिले कस्तो छ, उद्योगी व्यवसायहरू व्यापार व्यवसाय गरेर के हो गर्ने, कमाएर के गर्ने, कति बेला के हुने कुनै ठेगान छैन भनेर चाहिँ भयभीत भइरहेको अवस्थामा सर्वसाधारण जनताले आफूलाई सुरक्षित अनुभूति गर्न सक्दछ र? त्यस अर्थमा अहिलेको अवस्थामा सरकारले गर्नुपर्ने आधारभूत काम नै नगरिरहेको हामीले महसुस गरेका छौँ। त्यस अर्थमा यो सरकार चुनावतर्फ होइन, मुलुकलाई अझ ज्यादा सङ्कटतर्फ लान चाहन्छ र हामी त्यो सङ्कटमा मुलुकलाई जान नदिनका लागि जनता परिचालित गर्न चाहन्छौँ। केही समय मानिसहरूका मनमा के थियो भन्दा अब दलहरू त सिद्धे, दलहरू सिद्धे भन्दै थिए। र म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टीले 22 गतेका दिन एकै दिन वडामा भेला गर्ने, एकै दिन पालिकामा प्रदर्शन गर्ने भन्ने निर्णय गर्दा जति मान्छे सडकमा आए त्यति मान्छे 23 र 24 गतेको घटनामा सडकमा आएका थिए र? यदि सडकमा आएकै भरमा व्यवस्था बदल्ने कुराको सुनिश्चितता हुन्थ्यो भने त त्यति मान्छे त हामी त जहिले पनि सडकमा ल्याउन सक्दैनौँ। मान्छे सडकमा आए भन्ने कुरा ठुलो कुरा होइन, त्योभन्दा धेरै मान्छे हामी सडकमा ल्याउन सक्दछौँ। तर मुलुकलाई जुन हिसाबले सङ्कटमा धकेल्नका लागि सुनियोजित षड्यन्त्रहरू भयो, एक प्रकारले भन्यो नेपाल राज्यलाई राज्यविहीन अवस्थामा पुर्याउने खालको काम भयो 23 र 24 गतेको घटना पछाडि। त्यो एक प्रकारले भन्यो भने नेपाल राज्यका विरुद्धको षड्यन्त्रका रूपमा, नेपालको लोकतन्त्रका विरुद्धको षड्यन्त्रका रूपमा हामीले लिएनौँ भने के हुन्छ भन्दाखेरि हामी नेपाल राष्ट्रलाई सुरक्षित गर्न सक्दैनौँ। यो त कुनै तपाईँ हामीले के कुरा नठान्नु त भन्दाखेरि यो प्रहार भने केपी ओलीमाथिको प्रहार हो भन्ने अर्थमा मात्रै कसैले बुझ्यो भने त्यो भयङ्कर गल्ती हुन्छ। त्यो प्रहार नेपाल राष्ट्रमाथिको प्रहार, नेपालको लोकतान्त्रिक व्यवस्थामाथिको प्रहार, नेपालका राजनीतिक दलहरूमाथिको प्रहार, नेपाली जनतामाथिको प्रहार भन्ने अर्थमा हामीले लिन सक्यौँ भने बल्ल हामीले त्यो तागतबाट यो षड्यन्त्रलाई परास्त गर्न सक्छौँ र मुलुकलाई सही दिशामा डोर्याउन सक्दछौँ। त्यस अर्थमा हामीले अहिलेको सरकारले बनाएको छानबिन आयोग, जसका प्रमुखले सबभन्दा पहिले आफ्ना निष्कर्ष सुनाएका छन्, हाम्रा युवाहरूलाई भड्काउने कामको नेतृत्व आफैले गरेका छन्, ती व्यक्तिबाट निष्पक्ष अनुसन्धान हुनै सक्दैन, निष्पक्ष न्याय प्रदान गर्न सम्भव छैन भन्ने मान्यताका आधारमा हामीले त्यो आयोगप्रति असहमति प्रकट गरेका छौँ र वास्तविक स्वतन्त्र व्यक्तिहरूको सहभागितामा निष्पक्ष आयोगको माग गरेका छौँ। तर यो सरकार त्यो बाटोमा हिँड्न तयार छैन, किनकि यो सरकार त्यही षड्यन्त्रको उपजका रूपमा अगाडि आएको छ। किन असहमति प्रकट गर्दछ भन्दाखेरि उसलाई सही तथ्य उजागर गर्ने हो भने ऊ आफै बदनाम हुन्छ। आफ्नो बदनामीका लागि ऊ निष्पक्ष अनुसन्धानका पक्षमा छैन। यो पक्षलाई हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अहिले मुलुकलाई लोकतन्त्रको बाटोतर्फ, संविधानलाई क्रियाशील बनाउने बाटोतर्फ जानका लागि हामीसँग रहेका दुईटा विकल्पहरू, एउटा प्रतिनिधि सभाको पुनर्स्थापनाको विकल्प, अर्को चुनावको विकल्प। चुनावको सम्भावना छैन, प्रतिनिधि सभाको पुनर्स्थापना अहिलेका लागि सबभन्दा उपयुक्त बाटो हो भन्ने पार्टीको मान्यता छ र हामी त्यही मान्यताका आधारमा जनपरिचालनका माध्यमबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, त्यसका माध्यमबाट नवयुवाहरूका मागहरूलाई सम्बोधन गर्ने र संविधानलाई सही बाटोमा हिँडाउने। अहिले त संविधान पनि घायल छ, संविधान संशोधनद्वारा संविधानलाई क्रियाशील बनाउने र समयमै चुनाव गरिकन फेरि चुनाव 84मै पुर्याउनुपर्छ भन्ने छैन। राजनीतिक दलहरूको सहमतिमा अर्ली इलेक्सनको दिशातर्फ जान सकिन्छ भन्ने मान्यताका आधारमा हामी प्रतिनिधि सभाको पुनर्स्थापनाको विषयलाई मुख्य एजेन्डा बनाएर अगाडि बढ्न खोजिरहेका छौँ। त्यसका लागि स्वाभाविक रूपमा हामीले केही कार्यक्रमहरू सार्वजनिक गरेका छौँ। दुईवटा कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। 29 गतेका दिन, यही महिनाको 29 गतेका दिन हामी देशैभरि जनप्रदर्शन र सभाका माध्यमबाट आफ्ना विचारहरू, योजनाहरू जनताका बीचमा सम्प्रेषण गर्न चाहन्छौँ। त्यसको तयारीमा हाम्रो पार्टी सम्बद्ध सबै जनसङ्गठनहरूले आफ्नो ठाउँमा प्रभावकारी जनपरिचालनको काममा सहयोगी भूमिका निर्वाह गर्नुपर्दछ। त्यो तपाईँहरूले गरिएको कुरा अघि चर्चा गरिसक्नु भएको छ। थुप्रै साथीहरू संयोजनको जिम्मा लिएका कारणले बैठकमा आउन नसक्ने भनेर जानकारी गराउनु भएको छ भन्ने कुरा पनि गर्नुभएको छ। त्यो चिजलाई हामीले अत्यन्त प्रभावकारी बनाउने कुरामा भूमिका खेल्नु पर्दछ। यहाँ बैठकमा आउनुभएका साथीहरू पनि बैठक सकेर आफ्नो ठाउँमा फर्केर त्यो कामलाई प्रभावकारी बनाउने कुरामा भूमिका खेल्नुहुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले काठमाडौँ उपत्यकाका हकमा 6 गतेका दिन उपत्यकाको पार्टी कमिटीहरूको नेतृत्वमा विशेष प्रदर्शनको आयोजना गर्दैछौँ। त्यसमा हामीले बागमती प्रदेशभरिको जनपरिचालन समेत त्यसमा जोड्नुपर्दछ भन्ने पार्टीको सोच रहेको छ। त्यस सन्दर्भको तयारीको काममा पनि तपाईँहरू जुट्नुपर्नेछ र त्यसको पूर्व सन्ध्यामा युवाहरूको मार्च पासको योजना छ 5 गतेका दिन। त्यो दिन पनि तपाईँहरू उल्लेख्य सङ्ख्यामा सहभागी भएर त्यसलाई सफल पार्ने कुरामा भूमिका खेल्नुहुनेछ भन्ने खालको कुरामा तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले जनपरिचालनका सन्दर्भका बारेमा अत्यन्त महत्त्वका साथ पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह पहिले पोखरामा गर्ने भनेको थियौँ, हामीले पछि काठमाडौँमै गर्नु उचित हुन्छ भनेर चाहिँ निष्कर्ष निकाल्यौँ। किन त भन्दाखेरि व्यापक जनपरिचालन गर्न सक्दाखेरि 23 र 24 गतेका कारणले जनताको गिरेको मनोबललाई उच्च बनाउने एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्दछ र त्यसले हाम्रो लोकतन्त्रलाई पुनर्स्थापित गर्ने अभियान र आन्दोलनलाई प्रभावकारी ढङ्गले सहयोग पुर्याउन सक्दछ भन्ने मान्यताका आधारमा 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह काठमाडौँमा ऐतिहासिक र अभूतपूर्व रूपमा आयोजना गर्ने योजना हामीले बनाएका छौँ। आजसम्मको इतिहासको सबभन्दा व्यापक जनपरिचालनका रूपमा हामी त्यो दिनको उद्घाटन समारोहलाई भव्य बनाउन चाहन्छौँ। जसरी विगतमा हामीले चितवनको नारायणघाटमा प्रदर्शनको आयोजना गर्दाखेरि जुन प्रकारको सहभागिता भयो, यद्यपि त्यहाँ प्रवेशका नाकाहरू सीमित थिए, बसोबासको प्रबन्ध कम थियो। काठमाडौँ उपत्यकाका हकमा भन्ने हो भने प्रवेशका नाकाहरू पर्याप्त छन् र बसोबासका लागि चाहिँ देशैभरिका मान्छेहरूका लागि बसोबास गर्ने कुनै न कुनै प्रकारका सेल्टर उपलब्ध छन्। त्यस अर्थमा देशैभरिका मान्छेहरू परिचालित गरिकन चाहिँ हामी 27 गतेका दिन ऐतिहासिक र अभूतपूर्व प्रदर्शन गर्न चाहन्छौँ। त्यो कामको तयारीमा पनि तपाईँहरू आजैदेखि जुट्नु जरुरी छ। त्यस अर्थमा नेपाल खेलकुद महासङ्घ त्यो दिशातर्फ अग्रसर रहोस् भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा खेल क्षेत्र आम जनतासँग जोडिएको क्षेत्र पनि हो र खेल क्षेत्रबाट स्थापित भएका व्यक्तित्वहरू जो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका माध्यमबाट राष्ट्रिय व्यक्तित्व निर्माण गर्न सक्नुभएको छ, उहाँहरूलाई हामीले अहिलेको सङ्कटबाट राष्ट्रलाई बाहिर निकाल्नका लागि खेल्ने भूमिकाका सन्दर्भमा परिचालित गर्न सक्दछौँ भने त्यसको प्रभाव अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनकि 23-24 गतेको घटनामा विभिन्न क्षेत्रका सेलिब्रेटीहरू ध्वंसात्मक काममा संलग्न भएको दृश्यहरू देखिन्छ। राष्ट्र विरोधीहरू, लोकतन्त्र विरोधीहरू जनविरोधीहरू, पार्टी विरोधीहरू, गणतन्त्र विरोधीहरू कसरी लागेका रहेछन् भन्ने कुरा त उनीहरूले समाजमा ख्याति प्राप्त गरेका व्यक्तिहरूको समेत परिचालन गरेको घटनाबाट हामी बुझ्न सक्दछौँ। त्यसकारण हामीले हाम्रो उद्देश्यका लागि हामीसँग निकट रहेका सबै क्षेत्रका लोकप्रिय व्यक्तित्वहरूलाई यो अभियानमा जोड्नु पर्दछ। त्यस अर्थमा तपाईँहरूको क्षेत्रबाट कसलाई कसरी जोड्ने भन्ने कुराको योजना तपाईँहरूले बनाएर, यो विषय त खेलकुद महासङ्घको कुरा मात्रै होइन कि यो समग्र खेल क्षेत्रका सकारात्मक तत्त्वहरू, देशभक्त तत्त्वहरू, लोकतन्त्रवादी तत्त्वहरूलाई, शक्तिहरूलाई आफ्नो अभियानमा जोड्ने कुरामा पनि तपाईँहरूले भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नुपर्छ। अर्कोतर्फ नकारात्मक धारणा सिर्जना गर्ने कुरामा सोसल मिडियाको दुरुपयोग भइरहेको अवस्थामा आज जनधारणा तयार गर्ने कुरामा सोसल मिडिया चाहिँ एउटा सशक्त माध्यमका रूपमा बनेको छ। त्यसले सकारात्मक कुरा मात्रै सम्प्रेषण गरेका छैन, भ्रमहरू सिर्जना गरिरहेका छ, गलत सूचनाहरू प्रवाह गरिकन चाहिँ नकारात्मक धारणाहरू बनाउने, घृणा पैदा गर्ने खालको काम गरिरहेको छ। त्यसलाई काउन्टर गर्नका लागि सोसल मिडियाको प्रभावकारी परिचालन गरिकन सकारात्मक विषयवस्तु स्थापित गर्ने कुरामा पनि तपाईँ हामी सबै सक्रियतापूर्वक लाग्नु जरुरी छ। हुन त आजभोलि चाहिँ राष्ट्रका पक्षमा, जनताका पक्षमा, लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा, पार्टीका पक्षमा, नेतृत्वका पक्षमा लेख्यो भने गाली खाने सम्भावना पनि हुन्छ, किनकि अराजकतावादीहरू, पपुलिस्टहरू त्यो प्रवृत्तिका विरुद्धमा खनिएर लागेका छन्, सङ्गठित रूपमा लागेका छन्। तर गाली गर्दछन् कि भन्ने मान्यताका आधारमा सत्यको पैरवी गर्न छोड्नु हुँदैन। आजभोलि हामी चाहिँ गाली गर्छन् क्यारे, अब के बेकार चाहिँ लेख्नु भनेर भन्न थालेका छौँ भने अब त्यो चिज बन्द गर्नुपर्दछ। अब हामी सक्रिय हुनुपर्दछ। हाम्रा मान्यताहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा योजनाहरूलाई सशक्त रूपमा चाहिँ सोसल मिडियाका माध्यमबाट सम्प्रेषण गर्ने कुरामा हामीले भूमिका खेल्नु पर्दछ। त्यो हिसाबले हामी अगाडि बढ्न पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एकजना व्यक्तिले टिप्पणी गर्दै नकारात्मक रूपमा के चित्रण गरे त भन्दाखेरि अहिले केपीहरूलाई कारवाही गर्ने हो भने त आधी नेपाली खुसी हुन्छन् भने उनलाई पनि लाग्यो त के रहेछ भन्दाखेरि अझै आधी नेपाली त एमालेकै पक्षमा रहन्छन् भन्ने लाग्यो रहेछ। अहिले हामीले बोकिरहेको एजेन्डा हामी बाहेक अरू कसैले बोक्न सकेका छ? यसलाई अर्को कोणबाट हेर्ने हो भने एमाले एक्लै हो भन्न सकिन्छ। अर्को कोणबाट हेर्ने हो भने हामीले के भन्न सक्छौँ भने सत्यका पक्षमा, राष्ट्रका पक्षमा, जनताका पक्षमा, लोकतन्त्रका पक्षमा नडराइकन बोल्न सक्ने शक्ति त एमाले नै रहेछ भनेर पनि हामी भन्न सक्दछौँ। त्यसर्थ म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दा अहिले हामीले जुन एजेन्डा बोकेर हिँडिरहेका छौँ यसलाई निर्माण गर्ने जनमत भोलि चुनावमा हामी जाँदाखेरि त्यही जनमतले हामीलाई निर्णायक शक्ति बन्ने कुराको आधार प्रदान गर्दछ। आजको सङ्कटको कारण के हो? निर्णायक शक्ति निर्माण नहुनुको कारण हो। निर्णायक शक्ति निर्माणको आधार अहिले हामीले लिएका एजेन्डाहरू र हामीले चलाइरहेको अभियानले निर्माण गर्दछ। त्यसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, अब मुलुकलाई सही दिशा प्रदान गर्नका लागि पार्टीले अवलम्बन गरेको नीतिलाई, योजनालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि तपाईँ हामी सबै सक्रियतापूर्वक अगाडि बढ्नु आवश्यक छ। नेपाल खेलकुद महासङ्घले त्यो प्रकारको योजनाबद्ध र सङ्गठित पहलकदमी र भूमिका खेलोस्, यही शुभकामनाका साथ तपाईँहरूको बैठकको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। र म तपाईँहरूबाट बिदा पनि लिन चाहन्छु।
ताली बजाएर बिदा गर्नु।